एउटा भिखारी भिख माग्दै राजदरबारमा पुगेछ। राजाले अभिमानपूर्वक भनेछ, ए भिखारी, के चाहिन्छ तँलाई भन्, जे भन्छस् पुरा गरिदिन्छु, म राजा हुँ, सम्राट हुँ। ले महाराज, मेरो एउटा कमण्डल छ, तपाईँले जे दिए पनि माटै भर्दैन, त्यसलाई भरि पारिदिन्ला, आजसम्म कसैले भर्दैनन् यो, म हजुरसँग जे दिनुहुन्छ माटै दिए पनि भरि चाहिँ दिनु। राजाले कोसँग बोलिरहेछस्, किन माटो, त्यसलाई हिरा मोती माडिकै भरिदिन्छु नि भनेर खजान्चीलाई भने यसको त्यो कमण्डललाई भरिदिए त भने बिहान 7 बजेको कुरा। खजान्चीले कोषबाट अब कोषबाट ल्याए त्यो हिरा मडिरा, त्यसमा कमण्डलमा हाल्छन्, हालेपछि त्यो त त्यहाँ हाल्ने बित्तिकै गायब हुन्छ, त्यो भाँडो रित्तै हुन्छ। छक्क हालेको हालेको गरेर महाराज त्यो भाँडो त कहिल्यै भरिँदैन, जति हाल्यो त्यहीँ गायब हुन्छ भाँडैमा। एउटा भाँडो भर्न सकिँदैन, चाहे कोष खजाना रित्तो होस्, चाहे कत्रा कत्रा सम्राटलाई जिते जाते एउटा जोगीलाई जित्दिनँ, त्यति भर्न सक्दिनँ, भरिदियो त्यहाँ। भरेको भरे भरेको भरे कोष खजाना सबै खाली भयो, तर त्यो कमण्डल भरिएन। बेलुका 7 बज्यो, राजा अबसँग केही छैनन्। राजाले आएर भने, ओहो मलाई क्षमा गर्नुहोस्, हजुर ठुलो सन्त हुनुहुन्छ, सिद्ध हुनुहुन्छ हजुर, त्यसैले मैले जानिनँ, मैले अभिमान गरेँ, म आफू राजा भएर त्यति मलाई एउटा कमण्डल भर्न सक्दिनँ भने मैले सकिनँ, अब मेरो कोष खजाना सबै रित्तिसक्यो महाराज, मलाई क्षमा गर्नुहोस्। बरु मलाई यो बताउनु न, यो भाँडो हजुरले केबाट बनाएको जो कहिल्यै भरिएन, के चमत्कार यो भाँडो? ती भिखारीले भन्नुभयो, मैले यो चमत्कार पनि होइन, जादु पनि होइन, यो भाँडो नै यस्तो, मैले मान्छेको भिखारी मनबाट बनायो यो भाँडो, यो मान्छेको भिखारी मन हो, त्यस हुनाले यो कहिल्यै भरिँदैन राजा। कति मिठो कुरा, हाम्रो यो भिखारी मन हो, कहिल्यै तृप्त हुन्छ त? एउटा कुरा पाए अर्को चाहिएको छ, अर्को चाहिए, अर्को चाहिएको छ, कहिल्यै तृप्ति नहुने, कहिल्यै नभरिने यो भिखारी मन। यही भिखारी मनबाट बनेको भाँडो थियो, त्यस हुनाले त्यो कहिल्यै भरिएन। त्यस हुनाले मान्छेलाई सबैभन्दा भिखारी के हो? मन हो, यो कहिल्यै पनि भरिँदैन। त्यस हुनाले मनका हर इच्छा पूर्ण गर्छु अनि यस्तो गर्छु भन्ने कुरा होइन, मन जीवन पर्दा जिब्रो नटोकुन्जेल पनि यो भिखारी मन कहिले भरिँदैन भन्ने यो।